नमस्कार, सम्पूर्ण जनसमुदायमा मेरो हार्दिक अभिवादन। म पूर्व महासेनानी माधव सुन्दर खड्का, नेपाली सेनाको रिटायर्ड कर्नल र मेरो छोरा 25 वर्षीय साम्राज्य बहादुर खड्का 12:30 बजेदेखि नै आन्दोलनको अग्र पंक्तिमा रहेको थियो र 3:30 बजेसम्म मेरो छोरा कन्ट्याक्टमै रहेको थियो। 3:30 बजेसम्म चारपल्ट फोन गर्दा पनि उसको रिङ उठेको छैन र 3:30 बजे उसको मोबाइल स्विच अफ छ र म टिचिङ हस्पिटलमा पनि आफै गएर खोजेर आइसकेँ, त्यहाँ पनि ऊ घाइते अवस्थामा छैन र ट्रमा सेन्टर हाल वीर अस्पतालमा पनि मैले हेर्दा यहाँ पनि मेरो छोरो छैन। सायद मेरो छोरोलाई सिभिल अस्पताल अथवा केएमसी अथवा एभरेस्ट अस्पतालमा हुन सक्छ। र म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई के आह्वान गर्न चाहन्छु भने तपाईँ हाम्रा सबै छोरा युवाहरू अहिले जुन आन्दोलनको अग्रपंक्तिमा रहेको छन्, मैले सुने अनुसार काठमाडौँ मात्र 20 जनाको मृत्यु भइसकेको छ। त्यस्तै पोखरा, भैरवा, इटरी लगायत सम्पूर्ण ठाउँमा यो इन्फर्मेसनहरू आउँदै होला। सम्पूर्ण जनसमुदायहरू, तपाईँहरूले यो आन्दोलनलाई अब खालि जेएनजीको मात्रै रहेन, अब सम्पूर्ण हामी आम जनसमुदायको यो आन्दोलन सुरु गर्न म हार्दिक आह्वान गर्दछु। र साथसाथै यो देशबाट यो भ्रष्ट चरित्रका प्रवृत्तिका गधाहरूलाई चाँडै नै गधामा चढाएर यो देशबाट हामीले हटाउन म हार्दिक आह्वान गर्दछु।
चोर नेता। हटाउने होइन, झुन्ड्याएर मार्ने आह्वान गर्नुपर्छ, झुन्ड्याएर मार्ने बिच रोडमा।
सम्पूर्ण जनसमुदायहरू, आज जति पनि हाम्रा युवाहरू वीरगति प्राप्त गरेको छन्, शहीद भएको छन्, ती शहीदहरूको आँसु, आमा बाउको आँसुलाई अब हामीले यो श्वासलाई शक्तिमा बदलौँ। हामीले जहिले पनि यो नेपालको मुलुकलाई बनाउनको लागि धेरै आन्दोलनहरू गरियो, तर यो आन्दोलन हालसम्मको 7 सालको आन्दोलनभन्दा पनि यो ठुलो आन्दोलन हो। यो आन्दोलनले सम्पूर्ण भ्रष्ट शासकहरूलाई अब हाम्रो बोर्डर पार गराउनु पर्छ भन्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। धन्यवाद। सबले सेयर गरिदिनुहोस् टिकटकमा।